हिल्सास्थित यारी नाका भन्सार कार्यालय 3 महिनाका लागि बन्द गरिएको छ। अत्यधिक जाडोका कारण हिल्सामा रहेको चीनको ताक्लाकोटबाट व्यापारी र अन्य सामग्रीको आयात रोकिएर कारोबार शून्य भएपछि 3 महिनाका लागि भन्सार कार्यालय बन्द गरिएको हो। यही पुसबाटै चीनको ताक्लाकोटबाट व्यापारी र सामानहरू आयात हुन छोडेपछि पुसको दोस्रो हप्ताबाट यारी नाका भन्सार कार्यालय बन्द गरेर कर्मचारी सदरमुकाम सिमकोटको सम्पर्क कार्यालयमा आइपुगेका कार्यालयका प्रमुख रामराज जैसीले जानकारी दिएका छन्। चीनको ताक्लाकोटबाट सामानहरू आयात हुन छोडेपछि भन्सार विभागसँगको समन्वयमा कार्यालय बन्द गरेर आफूहरू जिल्ला सदरमुकाम सिमकोट झरेको उनको भनाइ छ। यस वर्ष हिमपात नभए पनि नारा सडक खण्ड गएको कार्तिकमा परेको हिउँले बरफ जमेर सडक अवरुद्ध गरेपछि यातायात सेवा समेत बन्द भएको छ। आगामी चैत दोस्रो हप्ता कर्मचारी यारी नाका भन्सार कार्यालयमा फिर्ता भएपछि पुनः नाका सञ्चालनमा आउनेछ। गत साउन महिना यता यारी नाका भन्सार कार्यालयले 18,65,000 रुपियाँ राजस्व असुली गरेको छ।